दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइपुगेका छौँ। यहाँ चाहिँ एसडिएस रक गार्डनमा चाहिँ ढुङ्गाको ग्याबिङ भर्ने काम भइरहेको छ र यसरी बृहत श्रमदान पनि भइरहेको छ।
अब यताको लाइन यताबाट पनि बसौँ। एक्सेस भएको मान्छे यता आउन, यताबाट बसौँ। कस्तो खालको जति तल गयो उति राम्रो क्या, जति उँधो दक्षिणतर्फ गयो उति राम्रो हो। त्यहाँबाट उतातिर उता जानु न पूर्ण सर्पतिर, जति उता गयो उति राम्रो।
मितेरी पुल कस्तो राम्रो देखिएछ हेर।
ऊ तल पुऱ्याउनु पर्छ क्या हामीले ढुङ्गा ऊ तल सन्तोष भएकोमा, त्यो सर्प भएकोमा हो। यसरी पातलो भयो, पातलो भयो। गुड गुड, एकैछिनमा, एकैछिनमा पडाक पुडो, एकैछिनमा।
महिला र पुरुष सम्मान भनिसकेपछि त उठाउनु पर्यो नि।
पास गर्दै पास गर्दै।
काममा पनि बराबर भइसक्नु भएको। यो बिचको मान्छेहरू कहाँ जाँदै हुनुहुन्छ?
दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरान 13 स्थित यो एसडिएस रोज गार्डनमा छौँ। यहाँ चाहिँ यसरी धमाधम यसरी श्रमदाताज्यूहरूले चाहिँ यसरी आज ढुङ्गा बोक्दै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ यो पारी रहेको यो रक गार्डनमा चाहिँ यो छेउमा यो वाल लगाउनुको लागि यसरी पासिङ गर्दै हुनुहुन्छ उहाँहरूले। र यो छेउमा चाहिँ यो मितेरे पुल पनि रहेको छ र एकदमै उहाँहरूले चाहिँ मेहनतको साथ यसरी बोकिराख्नु भएको छ। यहाँ हाम्रो पूर्ण साहब पनि हुनुहुन्छ।
मन खुसीले काम गर्ने हो। अनि तपाईँ चाहिँ आर्मी भनेको तपाईँले सबैको अनुहारमा बस्नुपर्ने हुन्छ, अर्काको अनुहार गर्नुपर्छ र यतिखेर श्रम गर्दै गर्दा तपाईँले मन खुसीले होइन यहाँ पनि मलेसिया छ। अनि हाम्रो श्रम महापुरुषले भन्नुभएको उहाँको
हाम्रो यहाँ पूर्ण साहब हुनुहुन्छ, पूर्ण बहादुर लिम्बू साहब, उहाँ चाहिँ कलाकार हुनुहुन्छ।
17 दिन भयो। यो त अब तपाईँले
है दर्शकवृन्द, उहाँहरू चाहिँ श्रमदाताज्यूहरू चाहिँ यसरी रमाई रमाई ढुङ्गा बोकिराख्नु भएको छ, गीत गाउनुहुन्छ यसरी।
उहाँहरूले विरोध नगर्ने हो भनेदेखि हामी तपाईँले यति उहाँहरूले विरोध गर्नुहुन्छ र हामी पावरफुल भएर काम गर्न सक्छौँ। विरोधीहरूले उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी उहाँहरूलाई कहिले पनि नराम्रो भन्दैनौँ, उहाँहरूको लागि पनि हामीले गरिरहेको यो ढुङ्गा मैले जति उठाइरहेको छु यो आज मेरो लागि मात्रै होइन, हाम्रो साथीहरू हाम्रो लागि मात्रै होइन र
उहाँहरूले चाहिँ यहाँबाट त्यो ढुङ्गा बोक्दै हुनुहुन्छ र यो यो ढुङ्गा चाहिँ यो रक गार्डनको ग्याबिङमा लाउँदै हुनुहुन्छ।
दिदी चाहिँ आउनु भएको छ काठमाडौँबाट आएको।